आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजुरो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। 2082 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशमा मैहुँ भनेर डुक्रने ठुला पार्टीहरूको साम्राज्यलाई हनुमानले लङ्का जलाएर रावणको साम्राज्य खत्तम पारे झैँ पारिदियो। साथै नेताका आसेपासेहरूलाई पनि चिल्ली बिल्ली र तितर बितर पारिदियो। त्यस क्षणमा कैयौँ नेताहरू आर्मीको शरणमा पुगेर ज्यान जोगाए भने कैयौँ चाहिँ मुसे दुलोभित्र लुकेर प्राण बचाए। त्यो आन्दोलनको रापले कति मै हुँ भनेर नाम चलेका पार्टी र नेताको बिल्लीबाठ गरायो भने कति नामै नसुनेका सङ्गठन चलाउँदै उत्तर दक्षिणदेखि अलि परको देशबाट समेत लुकेर डलर खानेहरू 26 वर्ष उमेरदेखि 71 वर्ष उमेरसम्मका युवा नेता र सामाजिक अभियन्ता बनाउँदाहरूलाई कुर्चीमा पुर्यायो। थुप्रै माग राखेर आन्दोलन गरेका जेनजीहरूको मागहरूमध्ये एउटा माग बुढा नेताहरू विस्थापित हुनुपर्ने र नेतृत्व युवाहरूमा सुम्पनु पर्ने पनि थियो। त्यसकै फलस्वरूप अहिले कोही दुलाबाट त कोही हस्टेलको बेडबाट निस्कने बित्तिकै जेनजीका डरले वा करकापले वा देखापटीका लागि नै किन नहोस् नेतृत्व हस्तान्तरणको अभियान चलाइरहेका छन् भने कति पार्टीमा चल्दै पनि छ। यसरी नेतृत्व हस्तान्तरण गर्नेमा आन्दोलनकारीबाट कडै मार खाएका नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा चाहिँ आफ्नो पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक पार्टी अध्यक्षको जिम्मा दिएर सिङ्गापुरतिर कुलेलम ठोके भने अरू पार्टीका ठुला नेताहरू चाहिँ फेरि घुमाउरो पाराले अध्यक्ष छोडे जस्तो गरेर म त अध्यक्ष होइन संयोजक हुँ भन्दै 7-8वटा भुरे पार्टी एकीकरण गरेर पार्टी एकीकरण महाधिवेशन गरी फेरि देश लुट्ने सङ्गठन निर्माण गर्न थालेका छन्। दर्शकवृन्द, यसरी घुमाउरो पाराले आफ्नो पार्टीका पुराना पदाधिकारीहरूलाई गलत्यै पाखा लगाएर भए पनि पुनः पार्टीको नेतृत्व आफ्नै हातमा लिन तम्सनेमा देशकै तेस्रो ठुलो पार्टी माओवादी केन्द्रका पूर्व अध्यक्ष तथा हालका माओवादी केन्द्रका पार्टी संयोजक आन्दोलनको नाममा 17,000को ज्यान मारेर राजनीतिमा देखिएका कुटिल र चतुर खेलाडी पुष्पकमल दाहाल अर्थात् प्रचण्ड हुन्। उनले जेनजी आन्दोलनका डरले लुकेर बसेको ठाउँबाट बाहिर निस्केको केही दिनपछि नै आफ्नो पार्टी कार्यकर्ता र मिडिया बोलाएर भने, मैले आजबाट पार्टी अध्यक्ष छोडेर संयोजक बने। ए प्रचण्डज्यू, कामी काले भन्नु र काले कामी भन्नु एउटै होइन र? पार्टीको केन्द्रीय कमिटी भङ्ग भइसकेको अवस्थामा संयोजक नै त पार्टी अध्यक्ष वा पार्टीको मुख्य मान्छे होइन र? ल एकैछिनलाई मानौ संयोजक र अध्यक्ष फरक नै रहेछ भने पनि हिन्दी डायलग नाममे क्या रखा है भने जस्तै अध्यक्ष वा संयोजक जे नाम दिए पनि नेकपा माओवादी केन्द्रमा त अहिले पनि डन्डा त तपाईँकै चलिरहेको छ त। जनार्दन शर्माले पार्टीमा फरक मत राख्ने बित्तिकै तपाईँ र तपाईँका खास लगौटिया मान्छेहरूले उनीलाई कस्तो व्यवहार गरिरहेका छन्, कसरी लखेटिरहेका छन् जनताले देखे बुझेका छैनन् र? अनि तपाईँ कतिको लोकतान्त्रिक मान्छे हो, तपाईँलाई कुर्ची कतिको प्यारो छ? जनआन्दोलन भन्दै 2052 सालदेखि हिजो पार्टी अध्यक्ष छोडी संयोजक बने भन्दासम्म 20 वर्षदेखि हेरिरहेका छैनन् र? अघिल्लो चुनावमा त्यत्रो सङ्ख्यामा जित हासिल गरेको पार्टी 79को तपाईँकै कार्यकालमा भएको चुनावमा मात्र 32 सिटमा खुम्चिँदा पनि अझै विभिन्न तिकडम गरेर पार्टी अध्यक्ष वा संसदीय दलको नेता बनेर फेरि प्रधानमन्त्री कुर्सीमा पुग्ने दाउ खोज्दै हुनुहुन्छ। यदि त्यसै हो भने तपाईँ सपनामा हुनुहुँदो रहेछ कमरेड। आजको समय 61-62को होइन, 81-82को हो। बितेका यी 20 वर्षमा जनताहरूले तपाईँको नाडी राम्रोसँग छामिसकेका छन्। तपाईँले आफ्ना छोरी, ज्वाइँ, दाजु, साला साली, नाति नातिना, सम्धि सम्धिनाका लागि के के गर्नुभयो, कति खरब सम्पत्ति थुपार्नु भएको छ, तपाईँका छोरीहरूको जीवनशैली कस्तो छ, तपाईँले नजिकबाट सङ्गत गर्ने सुमार्गीहरूले के के काम गर्छन् जनताले राम्रोसँग थाहा पाइसकेका छन्। अब पनि फेरि चुनावमा उठ्छु, जनतालाई छत्राएर आउँछु र सिंहदरबार कब्जा गर्छु भन्नेतिर लाग्नुभयो भने जेन्जीको निशानामा परी शेरबहादुर देउवाको जस्तो हाल बनाउलान्। समयमै सोच विचार गरी अघि बढ्नु तपाईँको क्रान्तिको सम्मान गर्नेहरूको अनुरोध छ। नत्र भने कर्म अनुसारको फल पाउनमा कसैले रोक्न सक्दैनन्। दर्शकवृन्द, हामीले यी सब सुझाव र लाञ्छना केवल लहरका भरमा मात्रै प्रचण्ड र उनका जस्तै जस्तै व्यवहार देखाउने नेताहरूलाई भनिरहेका छैनौँ। हिजो मात्र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा यही 19 गते पार्टी एकता गर्ने भन्दै 8वटा दलहरूले निकालेको 18 बुँदे सहमति पत्र पढेपछि मात्रै भनेका हौँ। हिजो बाघको हैसियतमा छु भन्ने घमण्ड गर्ने नेकपा माओवादी केन्द्र र समाजवादीले आफू बिरालो भइसकेपछि अरू साना 6वटा पार्टीहरू साइजमा मुसा जत्रालाई निल्न लागेको देखेपछि मात्र यो समाचार बनाएका हौँ। देशभरका पार्टी सदस्यहरूबाट उठेको वार्षिक लेभीले पार्टी केन्द्रीय कार्यालयमा चिया खाना र कार्यालयको भाडा समेत तिर्न धौधौ पर्ने सङ्ख्या रहेको जनसमाजवादी पार्टी नेकपा माओवादी समाजवादी नेकपा समाजवादीलाई आफ्नो दुःखका सहयात्री कमरेडहरूको एकता नगरौँ भन्ने विचारलाई भिडबाट घुल्ट्याएर अरूलाई भित्राउनुको मुख्य अभिष्ट भनेकै पुनः नेतृत्वमै रहने घुमाउरो चाल हो। अर्काको बानी कोलिन्छ, आफ्नो बानी को छाड्छ भन्दै डाडु पन्यु लिएर नाच्ने बुहारी जस्तै सच्चिन भन्दा सकिन तम्तवार रहेको गतिविधि देखेर केही बचेखुचेका शुभचिन्तकहरूको आवाज यहाँ बोलिरहेका छौँ। नत्र समयको मागलाई पछ्याएर विपरीत मत राख्नेहरूको मतलाई सम्मान गरी युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरी आफू अभिभावकीय नेतृत्वमा बस्नुपर्ने 65-70 वर्षका पिण्ड खाने उमेरकाहरूले नै कपालमा कालो मेहेन्दी र जेल लगाई जुरेली जस्तो कपाल छडाएर युवा बन्न खोजी पार्टी नेतृत्वमा जान खोजेपछि सर्वसाधारण जनता त उही उखान भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भनेको जस्तै चुप रहनको विकल्प छैन भन्दै आजको यस न्युज अपडेटबाट बिदा लिन्छु। हस्त, नमस्कार।